नमस्ते। अब आजको पाठ हेरौँ है त। आजको पाठ 53 मा रहेछ। 3 मा सानब भन्ने रहेछ। सानब भनेको उद्योग। अब यसलाई मसिनो बनाएर हेरौँ। सानब भनेको सान भनेको उत्पादन, यसलाई सेङसानबाट आएको, सेङसान भनेको उत्पादन है, यो भनेको बनाउनु भन्नेबाट आयो। पहिला त त्यहाँ सिकिहालौँ। अब भनेको त उद्योग हो, अब भनेको उद्योग है, अब भनेको उद्योग अथवा काम भनेको, चिकअप भनेको पनि पेसा हो, अब भनेका विभिन्न उद्योग, अब भनेको माछा उद्योग हैन, के के उद्योगहरू थिए नि त, अब भनेको उद्योग। आन्जन भनेको सुरक्षा, सुरक्षाको सिनोनिम के हुन सक्छ? फोहो भन्ने हुन सक्छ, फोहो भनेको सुरक्षा है सिनोनिम। मित भनेको तथा, फोगन, फोगन भनेको स्वास्थ्यमा सुधार भनेको, फोगन भनेको है त। फोगनमा एकदम दुई तिनवटा कुरा यहाँले जान सकिन्छ। यसलाई मैले वाक्यमा लेख्न भन्दा नि छिलब्याङ नभइकन, छिलब्याङ खल्लिज्यानको नलाइकन, खनगाङलाई युजी गरी, युजिहादा, युजिहादा भनेको के अरे कायम गरी है त। यसलाई स्वास्थ्यलाई छिलब्याङ नलागिकन, खल्लिज्यानको नलागिकन, अनि छुङजिनहादा प्रवर्धन गर्नु, बढुवा गर्नु, हो यति जान्यौँ भने, यति गऱ्यौँ भनेदेखि यो फोगनको भइहाल्छ है त। यसलाई अब कुनै शब्द यो होला, कहिलेकाहीँ यो नहोला, कहिले यो भएर यो नहोला, त्यस्तो हुनसक्छ। अब रोग नलागिकन कहिलेकाहीँ सागो पनि थपिदिन सक्छ है, दुर्घटना पनि हुनसक्छ। रोग नलागिकन स्वस्थ भलाई कायम गरेर अथवा बढुवा गरेर पहिलाभन्दा अझ राम्रो गरेर बाँच्नेलाई चाहिँ फोगन भन्दो रहेछ। फोगन भनेको के नि? फो भनेको सुरक्षा गर्नु, गन भनेको स्वास्थ्य। ल, फोगनबाट बनेका शब्दहरू यसो हेरौँ न त, एउटा फोगनसो भनेको रहेछ। फोगनसोलाई हामीले के भनेर पढ्यौँ? हाम्रो किताबमा के थियो? स्वास्थ्य चौकी भन्ने थियो, त्यहाँका लोकल अफिसहरू कि हाम्रो यहाँको स्वास्थ्य चौकी जस्तै। अनि त्यसपछि फोगन ख्योयुक भन्यो भने के भयो? तालिम भयो, स्वास्थ्य तालिम। स्वास्थ्य तालिम अब विभिन्न हुन सक्छन्, जिउ राम्रो बनाउने यताउति है त। अब अगाडि बढौँ। फ्योजी भनेको चिन्ह, फ्योसी भनेको नि चिन्ह। छाङे मु अरे, छाङे भनेको अब यसलाई चाहिँ वास्तवमा छाङ ए अथवा छाङ हे भनेको चाहिँ यसलाई अब्स्ट्याकल भन्छ अङ्ग्रेजीमा, यसलाई अपाङ्ग भन्ने नि हुन्छ। यो दुईटा छाङ ए भनेको अपाङ्ग भनेको अपाङ्ग, यसको सिनोनिम चाहिँ छाङ हे पनि हो। छाङ हे, छाङ हे भनेको नि अपाङ्ग, छाङे छाङे भनेको अपाङ्ग। तर अपाङ्ग नै हो, 100% अपाङ्ग हो। तर यहाँ चाहिँ अपाङ्ग भनेको के नि? पहिला एकछिन यसलाई रोकौँ त। अपाङ्ग भनेको के? ल भन्नुहोस् त, अपाङ्ग भनेको के? अपाङ्गका दुईटा परिभाषा छन् हाम्रो कोरियनतिरको लाइनमा। अब यतातिरको हाम्रोमा त आँखा नभएको, कान नभएको, के के नभएको भन्छ है, तर कोरियनतिरको हामी कोरियातिरको जाऊँ भने दुईटा व्याख्या गरेको पाइन्छ। एउटा के भन्छ भन्दाखेरि लामो समय उपचार गर्दा पनि निको भएन भने अपाङ्ग भन्छ। लामोसँग उपचार गर्दा निको नभएको अपाङ्ग। फेरि यस्तोमा कोरियनमा कतिलाई अपाङ्ग मान्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ अब यो मेरो अनुहारमा एसिड लाग्यो अरे, या मेरो अनुहारमा एसिड पर्यो, एसिड त निको भयो, एसिड त गयो हरायो, तर हल्का केही न केही दाग छ अरे के हो, त्यो पनि हल्कालाई पनि अपाङ्ग मान्छ, थोरै भए पनि अपाङ्गमा परिन्छ। मेरो हात भाँचियो, मेरो हात भाँचेर अब स्टिल हाल्यो, स्टिल हाल्यो अथवा नहाल्यो, फेरि के के खिप्सु आधा प्लास्टर गर्यो, 3 महिनापछि टन्डडन, फेरि मेरो हात पहिला जस्तै टन्डडन भयो। तर पहिला मैले 60 किलो उचाल्थेँ भने अब मैले 55 किलोभन्दा उचाल्न सक्दिनँ अरे, 5 किलोलाई अपाङ्ग मान्छ है। त्यतातिर त्यस्तो गहिरो भाषा नै हुन्छ, त्यतातिर नजाम। अपाङ्ग भनेको चाहिँ हाम्रो सिम्पल भाषामा चाहिँ अझ कोरियनकै भाषामा लामो समय उपचार गर्दा पनि निको नभयो भने त्यसलाई अपाङ्गतिर जान्छ है त। ल, यो मूल भनेको वस्तु, तर यहाँ चाहिँ अपाङ्ग नभइकन यसलाई चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि, नेपालीमा के भन्छ? अवरोधका वस्तु। चुई भनेको होसियार, अवरोधका वस्तु है त। अब जाङ भनेको के भन्दा जाङ भनेको रोक्नु भनेको, यो त मैले धेरै पटक भएन यहाँहरूलाई होइन, धेरै पटक नै भनिसकेँ, यहाँ सम्झना छ यहाँहरूलाई होइन। अब छाङ ब्यक भनेको पनि के अरे? अवरोध भनेको, ब्यक भनेको फित्ता, जाङ भनेको रोक्नु। अनि लामखुट्टेलाई के भन्छ? मोगी जाङ, लामखुट्टे रोक्ने जाली, जाङ भनेको त्यस्तै त्यस्तै रहेछ है त। अरू पनि थियो, मैले धेरै भनेको हुनाले यहाँभन्दा मैले भनिनँ, यसका अरू धेरै लेखिनँ, यहाँभन्दा पहिलाका फाइलहरूमा छन्। सुई भनेको होसियार, होसियारको सिनोनिम के हो? छोसिम होसियार। यति जाने भने सकिन्छ। यिनलाई अहिले नपढौँ किन भन्दा हामीले त्यसैमा पढ्नेवाला नै छौँ एकछिनपछि।
ख्यङ्गो भन्ने चाहिँ हेरौँ है त। ख्यङ्गो भनेको के अरे? वार्निङ, वार्निङ हो है त। नेपालीमा यसलाई के भनेको राम्रो हुन्छ? चेतावनी। ल शब्द साथीहरूले राम्रो जानेका रहेछन् त। यसलाई चाहिँ चेतावनी, चेतावनी दिने चिन्हहरू कस्ता हुँदो रहेछन्? साधारण ख्यङ्गो। साधारण ख्यङ्गो भनेको अर्थ साधारण चेतावनी भने होइन, साधारण चेतावनी भने होइन, यो थोरै चेतावनी नभनिकन जहाँ पाए त्यहीँ पनि राख्न सकिने, जुन ठाउँमा पनि राख्न सकिने भएर यस्तो शब्द राखेको, जुन ठाउँमा राख्न सकिने। उयमान खोत, खतरनाक ठाउँ भनेपछि जुनसुकै ठाउँ हुनसक्छ, खतरनाक ठाउँ भएकोले गर्दा छोसीमा छुई, यहाँ छुई भनेको छोसिम हो है त। उयमान भनेको के भने खतराजन्य ठाउँ भयो भन्नाले खतरनाक ठाउँ भनेको। ख्यङ्गो भनेको वार्निङ, चेतावनी, फेची भनेको इल्बान भनेको साधारण है त। ठुलो कुरो छैन, यसमा अल्झिन हुन्न। ख्यङ्गो भनेको वार्निङ, फाङ्सा नुङ अरे, फाङ्सा नुङ, अनि त्यसपछि यहाँ फेरि यतापट्टि रहेछ मुलचिल वस्तु, अनि योन वा हो, यहाँ दुईटा छुट्याउनु पर्यो। त्यो भनेको त्यस्तै, यहाँ दुईटा आयो है। अब यसलाई दुईटालाई यसरी छुट्याउनु पर्दैन, यस्तो छुट्याउनु नपर्ला, त्यही पनि म यहाँलाई छुट्याउनलाई सहयोग गर्छु। पहिला त चिन्ह हेरौँ न, यो चिन्ह भनेको त हामी धेरै जसो कहाँ भेटाउँछ? तपाईँले कहाँ भेटाउने गर्नुभएको छ अहिलेसम्म? एक्सरे गर्ने ठाउँमा भेटाउनुहुन्छ होला, एक्सरे गर्ने ठाउँमा है त। यी दुईटा उस्ता उस्तै हुन्, तर यसमा के फरक छ भन्दा अलि यो साइन्सको कुरा आउँछ, यसमा थोरै साइन्सको कुरा आउँछ। यो फाङ्सातिर युरेनियम पर्छ, युरेनियम पनि 235 234 भन्ने हुन्छ के जान्नुहुन्छ होला, युरेनियम भन्ने हुन्छ। अनि त्यसै रेडियम भन्ने, अनि प्लाटुनियम, जस्तै प्लाटुनियम, यस्ता यस्ता शब्दहरू पर्छन्। यिनीहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भनेदेखि यिनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो शरीरमा रेडिएसन पैदा गर्छन्, यो अटोमेटिकली रेडिएसनहरू बनाउँछन्। त्यही भएर तपाईँलाई थाहा छ कि छैन, नेपालको यो मुस्ताङ ए म्याग्दीतिर चाहिँ यो युरेनियम पाइएको छ। त्यो युरेनियमको नजिकै बढी बस्ने मान्छेहरूलाई त्यहाँ चाहिँ क्यान्सर रोग लाग्छ। लामो समय बस्यो भने पृथ्वीबाटै क्यान्सर आउँछ, हाम्रो जमिनबाटै हामीलाई क्यान्सर बनाइदिन्छ है त। हो त्यो चाहिँ त्यसलाई चाहिँ त्यस्तो बनाउँछ है। अब यसले चाहिँ डिएनएलाई पनि असर गराइदिन्छ अरे, डिएनएलाई पनि, हाम्रो डिएनएलाई पनि चेन्ज गराइदिने। फेरि कहिलेकाहीँ डिएनए बिग्रेकोलाई बनाउने पनि काम यसैले गर्छ नि। फेरि क्यान्सर रोगमा पनि प्रयोग गरिन्छ, रेडियम भन्ने चाहिँ क्यान्सरमा प्रयोग हुन्छ। यसले चाहिँ हामीलाई विकिरणहरू पैदा गर्छ। तर हामी धेरै जसो चाहिँ यही मात्रै बुझ्ने गर्छौँ, खालि यही मात्रै बुझ्या हम। फेरि यताको इयोन भनेको अङ्ग्रेजीमा आयोन भन्छ, आयोन, अङ्ग्रेजीको आयोन है, नेपालीमा आयोनै भन्छ होला, आयोन, आयोन आयोनाइज गर्ने भनेको कस्तो भन्दाखेरि त्यो एउटा शक्ति हो, यो एउटा शक्ति हो। त्यो शक्ति हिँड्छ, हिँडेको बेलामा वरिपरिका वस्तुलाई चाहिँ आयोनाइज गर्छ। यो पनि यहाँ के हुनपर्छ भन्नुहुन्छ भने यो पनि तपाईँहरू साइन्स पढेका साथीलाई अझै थाहा होला। अब जस्तो हाम्रो जस्तो कुनै पनि अब हामीले अक्सिजनको लियौँ, अक्सिजनमा कतिवटा हुन्छ अरे? अक्सिजन 6 नम्बरमा पर्छ होइन, यहाँभित्र 6वटा चाहिँ के हुन्छ, प्रोटोनहरू अथवा न्युट्रोन हुन्छ। अब न्युट्रोनहरू चाहिँ यता इलेक्ट्रोन चाहिँ बाहिर 6वटा घुमिरहेको हुन्छ नि, हो त्यसलाई अदला बदला गरिदिन्छ कि माथिका 6वटालाई 5 बनाइदिन्छ, यताभित्र 7 बनाइदिन्छ, तल र माथि बनाएर यो हाम्रो वरिपरि सब वरिपरिकोलाई बिगारिदिन्छ। यो भने के नि, यो भनेको चाहिँ सिम्पल भाषामा रेडियो भनेको, रेडियो अथवा हाम्रो एक्सरे मेसिन अथवा हाम्रो यो क्यान्सर हस्पिटलमा उपचार गर्ने केमोथेरापी भन्छ नि, किमो भन्छ नि, किमोथेरापी हो तिनीहरू। अथवा अझै भन्ने भने ट्रान्सफर्मर, अथवा हाम्रो यहाँ ट्रान्सफर्मर छ नि वरिपरि, अथवा मोबाइल भनौँ न, हाम्रो मोबाइलले पनि दिइरहेको हुन्छ, हल्का फुल्का हामीलाई दिइरहेको हुन्छ। हो यसले चाहिँ अब जस्तो अब भनौँ न एक्सरेलाई समात्दामै हामीलाई बुझ्न अलि सजिलो हुन्छ। एक्सरे चाहिँ, एक्सरेको नियम के हो भन्दा जुन कडा छ, व्यवस्थित छ, त्यसले हामीलाई असर गर्दैन। अझ यसको मसिनो कुरो मैले जानेको कुरो यहाँलाई सुनाउँछु। जुनको तीव्रता छ नि, यो जसको तीव्रता यस्तो छ नि, तीव्रता यस्तो छ नि, यसले हामीलाई असर गर्दैन। त्यही भएर यहाँ रेडियो, त्यहाँ कालिका रेडियो बज्यो होला, हाम्रो एफएम बज्यो होला, त्रिवेणी भन्ने बज्यो होला, रेडियोहरू बजेछन्, यहाँ ब्लुटुथहरू चलेछ होइन, मोबाइलको टावर तपाईँको टिपेको टिपै छ, सबले हामीलाई छेडेर गएको छ, तपाईँलाई हामीलाई सबलाई कतिपटक छेड्या कतिपटक छेड्या है। त्यो त्यस्ताहरू चाहिँ एकदम बढी फ्रिक्वेन्सी हुनेले असर गर्दैन नि। यहाँ वाकिटकी पनि छ पुलिसहरूले प्रयोग गर्ने, तिनले हामीलाई असर गर्दैन। जो चाहिँ लो फ्रिक्वेन्सी हुन्छ नि, यस्तो लो पावर नभएको, टाढा जान पनि नसक्ने, पावर पनि नभएको हो, त्यसले चाहिँ हामीलाई असर गर्छ। ती भनेका यिनी। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही चाहिँ यसको उपचारमा रेडियोमा उपचारमा प्रयोग गरिन्छ, कोही कम असर गर्छन्, कोही चाहिँ बढी असर गर्छन्। त्यो चाहिँ कम पावर भएकोले चाहिँ बढी असर गर्छ। त्यही भएको भएर हामीले एक्सरे गरिन्छ नि, छातीको एक्सरे गर्नु पऱ्यो भने छाती फुलाएर बसिन्छ नि एक्सरे गर्नु पर्यो भने। अनि त्यति बेला चाहिँ एकदम लो पावरको इनर्जी पठाउँछन्, त्यसले चाहिँ त्यो लो पावर भएको हुनाले के हुन्छ, हाड छेड्न सक्दैन, हाड चाहिँ सेतो देखिन्छ, मासु छेडिदिन्छ, मासु चाहिँ अनि कालो देखिन्छ। त्यसैलाई पढ्ने कार्यक्रम हुन्छ है त। ल अब हामी यत्रोतिर नजाऊँ, यत्रोतिर नगइकन यी चाहिँ राम्रा कुरा पनि हुन्, हाम्रो संसारलाई चाहिने कुरा नै हुन्, तर चाहिँ यी चाहिँ युरेनियम रेडियमको नजिक बस्दाखेरि हुने असर हो। यतापट्टिको चाहिँ फेरि रेडियो, अब एक्सरे मेसिन, किमोथेरापी गरेर त्यो हिँड्ने बाटोमा त्यो हिँड्छ, त्यो बाटोमा हिँड्छ, रेडियोको फ्रिक्वेन्सी हिँड्छ, एक्सरेहरू हिँड्छ, ट्रान्सफरबाट बिजुली हिँड्छ, हिँड्दाखेरि वरिपरिका वस्तुहरूलाई चाहिँ चेन्ज, त्यो इलेक्ट्रोन प्रोटोनलाई चेन्ज गराइदिन्छ, चेन्ज गराइदिएर चाहिँ यसलाई बिगारिदिन्छ हो, आयोनाइज गर्छ, यसलाई चाहिँ असर गर्छ है त। अब यसलाई यहाँभन्दा यो अहिले यत्रो भनेको कुरालाई कम ध्यान दिनु होला, परीक्षामा यसरी नआउला, यसरी धेरै जसो चाहिँ के भनेर आउला भन्दा यो शब्द नआउला, यही नै आउन सक्ला। फाङ्सासन भन्छ, धेरैले संसारले जानेको यही नै हो है त। फाङ्सा नुङ अरे। अब फाङ्सा भन्ने कसरी बनेको हेरौँ त। अस्ति नै हामीले सा भनेको यहाँले के भनेर पढेको थियौँ रे? हिर्काउनु भनेको होइन त। सा भनेको हिर्काउनुबाट पढे आयो नि त। अनि सासु भनेको अनि पढे आयो नि त। सासु भनेको हिर्काउने भनेर पढे आएन, आफ्नै सासु सम्झाउनुहोस् भने आएन हो। त्यो सम्झिनु सहिलो त, एउटा पढ्न पनि त सहिलो हुन्छ नि त है। सासु भनेको चाहिँ नेपालीमा सिकारी भनेको शिकार गर्नेवालालाई सासु भन्छ है त। भनेपछि सा भनेको के रहेछ? हिर्काउने। अरू अरू थुप्रोमा नि परेको थियो हाम्रो, यहाँभन्दा पहिला हाम्रो कति नम्बर पाठमा पढेका थियौँ त्यसलाई भन्नुहुन्छ भनेदेखि म पाठै निकालेर भन्न सक्छु है। त्यो पाठमा गएर हेर्नुहोला, ए 47 को 1 नम्बरमा रहेछ त्यहाँ हामीले है। 47 को 1 नम्बर पाठमा गइयो भने साबाट यसरी बनेका शब्दहरू पनि लेखाएको रहेछ। अहिले नहेरौँ, त्यो धेरै नजाऊँ है त। नुङ भनेको फेरि के हो नि? सा भनेको चाहिँ हिर्काउनु भनेको है। नुङ भनेको के हो नि? नुङन्यकबाट आएको क्षमता भएको, हिर्काउने क्षमता भएको, त्यसले चाहिँ हामीलाई हिर्काउँछ अरे, जानी नजानी हिर्काउँछ। अब ख्यङ्गो भनेको वार्निङ, फादाक म्यन, फादाक म्यन छाङे मूल अरे। फादाक के अरे नेपालीमा के भन्ने हो? भुइँको म्यनमा, भुइँको सतहमा छाङे मूल अरे। त्यो ऐकै वस्तु आयो ठ्याक्क ऐको, भुइँको सतहमा अनुहारमा अपाङ अथवा अवरोधको वस्तु, यहाँ अवरोध वस्तु अब्स्ट्याकल भन्नाले के भने के हो नि? कहिलेकाहीँ ढुङ्गा हुन सक्छ, काठ हुन सक्छ, रुख हुन सक्छ, त्यस्तै गरी कहिलेकाहीँ कुकुर सुतिया हुन सक्छ नि बाटोमा, बाटोमा कुकुर सुतिया हुन्छ अनि डुङ्गलुङ्ग बाटो लडिन्छ, अनि कुकुरले पनि अलि उता हामी उता गएर लडिन्छ, कुकुरले उताबाट यहाँ गरे हुन्छ, उता उसले गाडी हुन्छ। ल फादाके भइमा छाङेमूल भनेको चाहिँ अब्स्ट्याकल वस्तु, कुनै वस्तु इसनिका भएकोले छोसीमासे हो। अब यो के रहेछ? छुराक, छुराक भनेको बित्तिकै मान्छे है त, साराम तरजिदा। यहाँहरूले मान्छेलाई ख्याल गर्नु पर्यो, यो 100% मान्छे हो, लगभग लगभग मान्छे हो, परीक्षामा आउने यही हो। त्यो हुनाले छुराक भन्यो भने साराम तरजिदा। अब अहिले नाखा भन्ने आउँछ, एकछिनपछि यहाँ नाखा भन्ने आउला, नाखा भन्यो भने मुलगन तरजिदा है त। अनि तरजी म्यान हरि अथवा मरिरुल थासिल सेनिका छोसी मासिप हो। अब किताब चाहिँ मैले गल्ती भएका पनि पत्ता लगाएको छु भनेर भर्खरै भनेकै थिएँ नि, यो पनि साह्रै राम्रो लेखाइ त होइन नि। मान्छे खस्यो भने हरि र मरीलाई चोट लाग्न सक्छ अरे, जे पनि चोट लाग्न सक्छ नि, हात चोट लाग्दैन, थारीमा चोट लाग्दैन, मान्छे मर्न सक्छ। त हरि र मरी मात्रै छ, अरू छैन है त। बरु के लेख्नु पर्थ्यो भन्दा तरजी म्यान थाछिल सुइसयो चुगुल सुइसयो मर्न सकिन्छ है, थाछिल सुइसयो चोट लाग्न सक्छ अथवा चुगुल सुइसयो मर्न सकिन्छ भने भए पो राम्रो हुन्थ्यो। ल किताबका पनि कुरा काट्दिउँ है हामीले, अर्का कुरा काट्न मजा आउँछ। अब कहाँसम्म हामी यहाँ छन्गी भनेको त बिजुली सकिहाल्यो, यसलाई अझ खोआप छङ्गी पनि लेख्छ। खोआप हाई प्रेसरको छङ्गी, छ आप भनेको लो प्रेसरको छङ्गी। खामजन थल्स्योनिका, खामजन भनेको के नि सक, सक लाग्ने भएको हुनाले, सक लाग्ने भएको हुनाले छोसी माप्सी होसियार हुन्छ अरे, बिजुलीको सक लाग्न सक्छ अरे है त। खामजन भनेको सक, थोसी सेनिका छोसी मासी। अनि के हो मिकुरौन, मिकुरप्ता भनेको चिप्लो, चिप्लो। अब मेकुरप्ता भने अब के हुन्थ्यो नि, मेकुरप्ता यो भनेको चिल्लो अथवा स्मुथ भन्ने हुन्थ्यो, अङ्ग्रेजीमा स्मुथ हुन्थ्यो भने यो चाहिँ अब स्लिपी भनेको सिप्ली। अब फादाकी मिकुरौनिका छोसी मासे, अहिले कहिलेकाहीँ छनछनी खर थानी थियो आउन सक्छ है, फादाकी मिकुरौनिका छनछनी खर थानी थियो, बिस्तारै हिँडिहाल्नु।
अब यस्तोमा चाहिँ कहिलेकाहीँ हान्नुनुल फाल्दा भन्छ, एउटा शब्द छ हान्नुल फाल्दा भन्ने शब्द छ। नेपालीमा चाहिँ भनेको एकातिर हेर्दा भनेको एउटा फ्रेज हो, एकातिर हेर्दा भनेको। एकातिर हेरेर हिँड्न हुन्न रे यस्तोमा चाहिँ, कहिले पनि यस्तो अब्स्ट्याकल भएको ठाउँमा, चिप्लो भएको ठाउँमा एकातिर हेरेर हिँड्यो भने लडिन्छ। ल फाल्दा भनेको के नि बिक्री गर्नु। वार्निङ अरे के हो? सेङमुल हाक्चक उये, उये भनेको के हो नि? लागि। तर उयेको मिनिङ चाहिँ असर पनि हुन्छ है, लागि पनि हुन्छ, असर पनि हुन्छ, दुईटा मिनिङ हुन्छन् यसका, एउटा अनि दुईटा, दुईटा मिनिङ। अब सेङमुल भनेको त जीव भनेको हो होइन, जीव भनेको। यो हाक्चक भनेको चाहिँ नेपालीमा चाहिँ अब पढाइको लागि रेकर्ड राखिएको, पढाइको रेकर्ड, अभिलेख राखिएको भनेको। अभिलेख त अभिलेख के को अभिलेख रहेछ नि, पढाइको लागि अथवा केही कामको लागि अभिलेख राखिएको। त्यो भन्न खोजेको के हो भन्नुहुन्छ भनेदेखि कुनै अब जाँच्नको लागि होला, केही जीव किराहरू राखिएको छ, भाइरसहरू राखिएको छ, यो चाहिँ ल्याबमा राख्ने कुरा हो। ठ्याक्क ल्याबमा यो चाहिँ मिलेको हुन्छ, ल्याबमा यस्तो चाहिँ भेटिन्छ। किन भन्दाखेरि ल्याबहरूमा चाहिँ अब त्यहाँ कोरोनाको किराहरू पनि जाँच्न राखिएको हुन्छ, रेबिसका भाइरस पनि ल्याएर जाँचिएको होला, विभिन्न कुराहरू हुन्छन्। किन राखिन्छ? एउटा रेकर्डको निम्ति राखिन्छ, जाँच्न पढाइको लागि जाँचिएको हुन्छ, त्यसले चाहिँ असर गर्छ। किन भन्दा फैलिन सक्छ, त्यहाँ मान्छेलाई हामीलाई टच हुन सक्छ। अझ कहिलेकाहीँ त भनाइ के छ भन्नुहुन्छ भने माथि एस्ट्रोनटहरू गएका हुन्छ नि माथि आकाशमा, आकाशबाट फर्केर आउँदाखेरि कुनै कुनै जीव लिएर आएका हुन सक्छन् नि, के थाहा चन्द्रमामा अथवा मङ्गल ग्रहमा कुनै किरा थिए कि त्यो किरा यहाँ आउने बित्तिकै संसारै भस्म पारिदिन्छन् कि हो, त्यस्तो पनि भन्छ। तिनीहरू तिनका कपडाहरूलाई चाहिँ एकदम सुरक्षित, उनीहरू लाएका आएका कपडाहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्छन् अनि कोही मान्छेलाई छुन दिन्नन्, यहाँका मान्छेलाई छुन दिन्नन्। त्यही भएर त्यो केही दिनसम्म चाहिँ अरू मान्छेसँग कन्ट्याक्ट पनि गर्दैन है त। अब सेङमुरे हिन्नन भनेको जीवमा भएको सेग्युन, सेग्युन भनेको के अरे किरा अथवा कीटाणु राम्रो हुन्छ है, कीटाणु। यसका सिनोनिम त हामीले के पढ्यो के अरे फ्याङ्ग्युन, अर्को के अरे हेछुङ, हेछुङ भनेको नि किरा। तर गहिरेर जानु भने यो ग्युन भनेकै किरा हो कि, ग्युन भनेकै किरा है त, किरा ना अथवा भाइरस, भाइरस भइहाल्यो। युछुल, छुल भनेकै बाहिर जाने, युछुल भनेको यस भनेको है त, युछुल भनेको यस, छुल भनेकै बाहिर जाने, यु भनेको जाने, जान सक्ने, फैलिने भएकोले गर्दा होसियार हुनु। अङ्ग्रेजीमा लेखिदिएको रहेछ, बी केयरफुल हुनु पर्यो, bacteria virus may leak out, युछुल भनेको लिक आउट हुन सक्छ है त। अब अगाडि बढौँ, यो बाँकी छ। ख्यङ्गो भनेको वार्निङ रहेछ, केमा? चिकित्सा वा चिकित्सा भनेको के फोकलिफ्ट र सानोबियोङ उद्योगमा परेको नै उन्बान खेकी सार्ने मेसिनहरू, बिजुली र उद्योगमा परेको नै सार्ने मेसिनहरू। चिकित्सा भनेको त जानिहाल्नुभयो यहाँहरूले है। चिकित्सा भनेको त दुईटा यस्ता अगाडि हुन्छन्, यो चाहिँ सरेर आफू चलेर सामानलाई नारुदा गर्छ, उनमा नादा गर्छ भन्ने हुन्छ है। उद्योगमा परेको नै उन्मान खिगे भनेको अल काइन्ड अफ खिगेमा चाहिँ वार्निङ रे। चिकित्सा र सानब योङ उद्योगमा परेको हुने सार्ने मेसिन थानिनन खोसिनिका होसियार हुनुहोस्। त्यहाँ चाहिँ यस्ता यस्ता गाडीहरू थानिँदा गर्छन्। थानिँदा भने के अरे यताउति गर्नु, चल्नु, होसियार हुनु हो। अब एउटा यसो हेरौँ, यो हो छाङे भनेको। यसो अहिले मैले यहाँ सिनोनिम हेरौँ है त। छाङे भनेको चाहिँ यसको छाङेको सिनोनिम फाङे पनि हुन्छ है, फाङहे। अहिलेको अर्को पनि के पनि लेखियो अरे छाङे पनि त अघि लेखियो त, अघि लेखेको शब्द हो। अर्को चाहिँ छजी। यो भनेका चाहिँ सबै यसका सिनोनिमहरू है त। नेपालीमा यसलाई के भन्छ? अब्स्ट्याकल, अवरोध, अवरोधका सिनोनिम फाङे, छाङे, छजी, छाङे है त। यसलाई पनि यसो टिपिराख्नु होला, त्यसका सिनोनिमहरू भयो। अरू त सबै भेटाइन्छ, अलि यो लास्टको चाहिँ अलिक कम भेटाइन्छ है हाम्रो। अब यो के हो? यो अनुहार त कसको अनुहारसँग मिल्ला? यो अनुहार कसकोसँग मिल्छ? म त राम्रो छु भो। ल है त, ल कता गए मेरा मान्छेले हिजो टिको लगाएर आएको थिए। ल यतै बनाइदिउँ है त। ख्यङ्गो भनेको वार्निङ, थोकसङ भनेको बिखालु, थोक भनेकै विष भनेको है त। सङ भनेको के हो नि? जन्य अथवा टाइप है। सङ भनेको के अरे? जन्य अथवा टाइप है त। बिखालु टाइपको मिलचिल भनेको वस्तु। यसलाई कहिलेकाहीँ खुबसङ पनि भन्छ, खुब सङदोक पनि भन्छ। यो दोक सङ छ नि, यसलाई ठिक उल्टो पनि पार्ने चलन छ, सङदोक पनि चलाउँछ। खुब सङदोक अरे, खुब भने के हो नि? तीव्र, तीव्र प्रकारको, फेरि अलिक कडा प्रकारको विषालु। ल, कडा प्रकारको विष छ अरे यसमा। तपाईँले कृषि औषधिमा छर्दा कहीँ गर्दा यसो देख्नुभएकै छ होला, त्यसमा यस्तै फोटो त राखेको हुन्छ नि। ल, अब बिखालु इन्नन मुल्चिरिनेका छोसीमासी होसियार। अब तुगन फ्योम्यन, फ्योम्यन भनेको सता, फ्योम्यनी तुगाउनिका छोसीमासी तातो भएको हुनाले है। ओन्दो भन्छ के अरे टेम्परेचरलाई, ओन्दो, ओन्दोका बढी भएकोलाई के भन्छ नि? खो ओन पनि भन्छ है। खो ओन भनेको के नि? High temperature. इनुवा मुल्चिर अरे, इनुवा भनेको चाहिँ फ्लेमेबल भनेको जल्न सक्ने वस्तु भनेको, जल्ने वस्तु रे, जल्ने वस्तु इनुवा। अब एउटा सानवा भन्ने थियो पोहोर किताबमा सानवा भन्ने थियो। यसलाई त्यस्तो धेरै छुट्याउन सकिन्थ्यो। यो चाहिँ अक्सिडाइट हुने वस्तु, अक्सिडेट भएर जल्ने भन्थ्यो, यो चाहिँ अरू जल्ने। यो भने के भन्नुहुन्छ भने यो चाहिँ सजिलो छ, एकदम बुझ्नै सजिलो छ। यो भनेको के भन्दाखेरि सिम्पल भाषामा लेखिहालौँ है त, हुइबारियो पेट्रोल है, अथवा अरू अरू डिजेल, तिनीहरूलाई त्यति पढ्न पर्दैन। अनि त्यसपछि फेन्थु पेन्ट, अनि त्यसपछि सिन थिन, यस्ता शब्दहरू हुइबालु फेन्थु सिन, डिजेल सिजेल पढ्न पर्दैन, कुनै पनि त्यस्तो आउने चलनै छैन। हुइबालु फेन्थु सिन यही नै आउने चलन छ। खाथुन जस्ता, उहाँ जे आउँछ त्यही लेखौँ न। सुप्के, सुप्के, सुप्के भनेको नि इजिल्लै, फुल, फुल आगो पुछिदा, पुछिल्सु इन्नन मुल्चिल वस्तु है त। पेट्रोल, पेन्ट, थिनर जस्ता सजिलै आगो टाँस्न सकिने वस्तु भन्यो भने यिनीहरूसँग। ल, फुरी पुछिल सिनिका आगो टाँस्न सक्ने भएकोले गर्दा छोसीमा सिप्स्यो। के के रहेछ यो त्यो चाहिँ ठुलो भएन, यो तलको कुरा यसलाई हामी कम ख्याल गरौँ, यसलाई ख्याल गरौँ। यो भनेको के अरे? पेट्रोल, यो भनेको पेन्ट, यो भनेको थिनर, थिनर भनेको पातलो बनाउने के, जुन पेन्टलाई पातलो बनाउने, नङ पालिसमा पातलो बनाउने। नाखामूल भने अहिले भर्खरै हामीले पढिहाल्यो के अरे? मुलगन तरजिदा उयस मुल्छे, मुल्छे भने के नि? वस्तु, मूल भने के नि? वस्तु, छे भनेको शरीर, वस्तुको शरीर। तरजिल शिष्यनिका छोसीमा से हो। कहिलेकाहीँ माता भन्ने शब्द पनि आउँछ, माजुल शिष्य, माजुल सुइता, यहाँ सबभन्दा चाहिँ माता भन्छ। माता भनेको के नि? लाग्न सक्ने भएको हुनाले लाग्न सक्छ अरे, माता भन्ने नै आउन सक्छ है। ल, अब मिकुरप्ता चिप्लो हुनु भइहाल्यो, यसको बारेमा अघि भर्खर लेखियो। खुन्याङ भने पनि त्यसै, खुन्याङ भनेको के हो? त्यसै। यसलाई अर्को भाषामा के लेखौँ? यसको सिनोनिम बनाऊँ न त, जबरजस्ती इयु अप्सी, कारण नभई। कहिलेकाहीँ यसको अर्थ मुर्यो पनि हुन्छ है, मुर्यो निशुल्क। ल, यो चाहिँ तपाईँले फलफुल लानुहोस् त भनेर दिन्नन् छिमेकीलाई कसैले, होइन यो त हजुरको पसलबाट ल्याएको, मेरो पसल त छ तर अहिले चाहिँ खन्याङ त्यसै लानु न, त्यसै लानु न भन्यो भने के हो? मुर्यो। उयाम आधा भनेको के खतरा हो, उयाम खतरा। अनि साङवाङ अवस्था, साङहाङ अवस्था। तपाईँलाई हम भनेको के हो थाहा छ? हम भनेको हामी भनेको, हम भनेको हामी, हिन्दी शब्द खुब सजिलो हुन्छ। हम भनेको हम, उही भनेको माथि, हामी माथि हम भएको, हममा माथि परेको खतरा भएको हो। छेहम भनेको के हो नि? त्यही त बाटो भनेको हो। फोहम भनेको के हो नि? बिमा, बिमा भनेको के हो नि? फो भनेको के हो नि? सुरक्षा। हम भनेको कसलाई नि? हमरा, हम भनेको हमरा सुरक्षा बिमा, हाम्रो सुरक्षा गर्दैन बिमा, हाम्रो सुरक्षा गरिदिन्छ। ल, साङवाङ भनेको अवस्था, यसको साहाङ पनि भन्छ, अनि अर्को साङथे पनि भन्छ है, सिनोनिमहरू लेखेँ मैले। अनि आलिदा भनेको जनाउनु, जनाउनु, भनिदिनु। अब आलिदाको सिनोनिम लेखौँ भनेदेखि छने चुदा, छन्हे चुदा भनिदिनु। अब कता कता सिन्गो हादा, सिन्गो हादा, तर सिन्को भन्यो भनेदेखि के हुन्छ नि, यो उजुरी गर्नुतिर भयो अथवा नोटिस गर्नु भयो। छने चुदा भनेको भनिदिनु हालिदिँदा। अब अझ सबभन्दा सजिलो त फोगो आधा जानकारी, सिनोनिम लेखेँ मैले। सुगुपादा भनेको के हो यता हेर्नुहोस् त, डिल गर्नु, ह्यान्डल गर्नु अथवा अङ्ग्रेजीमा डिल गर्नु अथवा ट्रिट गर्नु भनेको। नेपालीमा भन्ने भने के हो भने काम गर्नु अथवा व्यवहार गर्नु, काम गर्नु अथवा चलाउनु भनेको, काम गर्नु, व्यवहार गर्नु, चलाउनुलाई सुगुपादा भन्छ। जस्तो यो भन्न खोजिया के हो नि, तपाईँले चाहिँ यदि केलाई पेट्रोललाई चाहिँ तपाईँ छुगुपादा गर्नुहुन्छ भने वरिपरि चुरोट पिउने मान्छे लिन हुन्न है। डिल गर्ने, हामीले पेट्रोललाई डिल गरिन्छ, ट्याकल गरिन्छ, ट्रिट गरिन्छ है त। थेदा भनेको चाहिँ पोल्नु भनेको, थेदा भनेको अथवा तताउनु भनौँ न, तताउनु अथवा पोल्नु भनेको, तताउनुबाट पहिला तताउनु लेखौँ अनि बल्ल पोल्नु लेखौँ, थेदा। अब यो तेदा बनाएको भए के हुन्थ्यो नि, तेदा भनेको भए के हुन्थ्यो नि, तेदा भनेको भए उक्काउनु, टाँसेको कुरालाई, पुत्था गरेको कुरालाई उक्काउनुलाई त्यस्तो हुन्थ्यो होला। अब यहाँ केही शब्दहरू छन् कि हामीले पहिला लेखेको, यसमा केही कुरा रहेछन् कि यो त ग्रामर रहेछ। ल, कुनै विषयवस्तुहरू रहन्छन्। बरु यहाँहरूलाई मैले एउटा सानो रिक्वेस्ट गरेँ है, अब यी चिन्हहरू चाहिँ जुन हाम्रो किताबमा भएका त्यति चिन्हहरूले पुग्दैन, तपाईँले यो सबै चिन्हहरू हेर्नुहोला। यो मैले बनाएका फाइलहरूका चिन्हहरू हुन्। यहाँ एक्स्ट्रा यहाँ पनि रहेछ, यो पनि रहेछ, यी पनि रहेछन्, यो नयाँ नयाँ पनि छन्, के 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 छन्, मेरो यहाँ नाम पनि राखेका रहेछन् होइन। अनि यो यस्ता यस्ता चिन्हहरू छन्, यी चिन्हहरूलाई चाहिँ तपाईँले हेर्नुहोला। अनि यहाँ के अरे फिजिकल यहीँ अहिले क्लासमा भएको साथीहरूलाई त मैले अब उपलब्ध गराउँछु, जति बेला लान सक्नुहुन्छ। अब युट्युबबाट पढ्ने साथीहरूले कसरी लिनुहुन्छ होला, त्यसलाई यस्तो आइडिया छैन, त्यसलाई यसो हेर्नु होला, अथवा कुनै दिन मैले सर राखौँला, सबै यसरी लेखिएको छ। एउटा यसो हेरौँ न, प्रवेश मनाइ भन्ने चाहिँ छवटा पो हुँदो रहेछन्। यो पनि प्रवेश मनाइ, यो पनि प्रवेश, यो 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 सबै प्रवेश मनाइ। यो चाहिँ मैले बनाएर तयारी बनाएको हुँ, यो चाहिँ यहाँहरूलाई उपलब्ध गराउँछु। छोटकरी कुरा के भन्दाखेरि यहाँ त्यहाँ भएका कुराले मात्रै अलि पुगेन, यो अलि जम्मै पढ्नुपर्छ है त। ल, यो चाहिँ मैले यहाँहरूलाई उपलब्ध गराउँछु। अब हामी अहिलेकै पढाइलाई कन्टिन्यू गरौँ है। जोडा मिला फादाकी मिक्रो भए चिप्लो, अनि त्यसपछि फेमेनी तुगा भयो तातो, छङ्गीका हुल्य बिजुली चाहिँ रन हुन्छ अरे, बिजुली दौड्या अरे, अनि उयस मुल्छेका तर माथिबाट मुल्छे वस्तु गर्न सक्छ अरे, के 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 खसेका रहेछन्, यसलाई नाखा भन्छ है। ल, अब यो दनी भन्ने ग्रामर हेरौँ है त। दनी भन्ने ग्रामर हेर्नलाई सबभन्दा पहिला हामीले तनी भन्ने ग्रामर र दनीको फरक छुट्याउन सक्यौँ भने सबभन्दा राम्रो हुन्छ है त। त्यसलाई म सिम्पल भाषामा भन्छु अनि एक्स्ट्रा कुरा नि भनौँला। ल, यसमा हेरौँ है त। यसमा के आयो भन्दाखेरि आज हाम्रो पढाइमा चाहिँ ग्रामर के आयो भन्दाखेरि सायद यो आयो, यो आयो है। तर योसँग पनि सँगै पढ्यौँ भने एकदमै सहिलो यहाँहरूलाई, अब फरक छुट्याउन पनि सहिलो, एकदम पढ्नलाई धेरै इजी हुन्छ। अब पहिला फेरि पहिलाकोमा यसो जाऊँ त, पहिलाकोमा गएर यसो हेरौँ त यहाँ के लेखिएको रहेछ। यो उत्तनी भनेको यहाँ लास्ट, यहाँ सुरुमा पास्ट टेन्स देख्नुभयो नि, भनेपछि यो पास्ट टेन्स हुँदैछ भन्ने त भइहाल्यो, पास्ट टेन्स भन्ने हुँदो रहेछ है। योमा के रहेछ भन्दा थोङ्सामा परेको हुन्छ अरे। यहाँको पढौँ पहिला, एक्सन बममा परेको भएर आफैले गरेको कुनै फेयङ ब्याकग्राउन्ड, ब्याकग्राउन्डको चाहिँ वनिन कारण, कारणले चाहिँ थुइए पछाडिको अवस्थामा फ्याल्छजिम भनेको यस्तो हुनु, फैलिनु, फैलिनु भनेको फैलिनु देखा पर्छ। के भन्नु यसले कुनै पनि एक्सन बममा टाँसिएर कुनै ब्याकग्राउन्ड अथवा कारणले गर्दा चाहिँ कुनै अवस्थामा फैलिन्छ अरे। त्यति राम्रो बुझाएन, त्यति राम्रो बुझिएन। अब हामी सिधै उता गइहालौँ। हेरौँ है त, त्यो एक ग्रामरलाई, त्यहाँ भएको ग्रामरलाई अब हाम्रो स्टाइलले पढौँ कस्तो रहेछ है त। यो तनी भन्ने बित्तिकै ल हेर्नुहोस्, अस हुँदो रहेछ, आस, यस, आधाको यस अनि दनी। अब यो स यता आउने भएर यसलाई तनी भनेर पढ्ने चलन छ, त्यही भएर हामी यसलाई बोल्दाखेरि टिचरहरू बोल्दा तनी ग्रामर भन्ने भन्छौँ। तनी, तनी ग्रामर भन्ने बित्तिकै बोल्न बुझ्न सहिलो हुन्छ। यसमा के हुँदो रहेछ अरे, नेगा ख्वागए अत्तन हेङदोङल हेत्तनी, कुनै गरेको विगतमा कुनै काम गरेको त्यसको रिजल्ट चाहिँ यस्तो भयो भन्न पर्यो भने कोरियनमा नपढौँ, नेपाली राम्रो हुन्छ। किन भन्दा भाषा बुझ्नलाई ग्रामर बुझ्नलाई आफ्नो भाषामा बुझ्ने हो, आफ्नो भाषामा बुझ्ने हो। तपाईँले चाहिँ हामी अहिले पढ्छौँ नि कोरियनमा भन्दा नेपालीमा पढेको राम्रो हुन्छ। त्यही भएर नेपालमा जहाँसुकै नेपाली टिचरले पढाएको चाहिँ बढी चलेको छ, किन भन्दा दिमागमा घुसाउनु पर्छ क्या। आफ्नो भाषा भनेको आफ्नै भाषा हो। आफूले अघिल्लो समयमा गरेको कार्यको कारणले आएको परिणाम देखाउन परेको हुन्छ। प्राय मैले यस्तो गरेँ, अझ यो ठुलो चाहिँ मैले यस्तो गरेँ अनि यस्तो भयो भन्ने अर्थ चाहिँ दिन्छ। ल मैले भन्ने हुँदो रहेछ। जस्तै यसमा अझ के महत्त्वपूर्ण पोइन्टहरू रहेछन्। छुवा भनेको चाहिँ सब्जेक्ट चाहिँ म हुन्छ अरे, कहिलेकाहीँ उरी पनि हुन्छ है। अनि थु जल दुईटा जोड्नलाई ख्वाग विगत हुन्छ, दुईटा चाहिँ छल जोड्छ। छल भनेको अब हरफहरू दुईटा लाइनलाई जोड्छ, ख्वाग हुन्छ। थुइए चाहिँ पछाडि थु ख्यलगुवागा हुँदा दुईटा रिजल्ट आउँछ अरे, ए सरी थुइए नै पछाडि चाहिँ खु ख्यलगुवागा त्यसको रिजल्ट आउँछ अरे, त्यसको अन्तिममा चाहिँ रिजल्ट देखा पर्छ अरे। यहाँ पनि आएको परिणाम देखाउन भनेको रहेछ। ल अब यहाँ हेरौँ अनि सहिलो हुन्छ। पहिला त यसको सर पढौँ, के के मिनिङ, पहिला मिनिङ बुझौँ। छेगा टेलिभिजन फात्तनी, मैले टेलिभिजन हेरेको त हेरेँ। उन्दोङ ख्यङ्गीगा नाओगो इससयो, उन्दोङ भनेको खेलको, ख्यङ्गी भनेको म्याच आइरहेको थियो, यस्तोमा हुँदो रहेछ है त। अब यो दनी र यो तनी र पास्टवाला र यो वाला छुट्टाम है त। एकदम सिम्पल भाषामा एकदम इजी तरिकाले छुट्टाम। यहाँभन्दा धेरै हाम्रो के भन्छ अरे विद्यार्थीको अथवा हाम्रो चाहिँ गिदी नखाने गरेर दिमाग बोर नहुने गरेर पढ्यौँ भने सिम्पल भाषामा यति मात्रै बुझे पनि तपाईँ मेरो विचारमा परीक्षामा पुग्छ, यति मात्रै। त्यही भएर हाइलाइट गरेको नै त्यति हो। फरक त यत्रो धेरै रहेछ। ल हेर्नुहोस् है के के फरक रहेछन्। यसमा चाहिँ म हुँदो रहेछ अगाडिपट्टि, म भन्नाले प्रथम पुरुष हुँदो रहेछ यसमा। म अथवा प्रथम पुरुष भन्नाले म अथवा हामी पनि हुनसक्छ है। यसमा म अथवा हामी भन्ने हुन्छ, सामान्यतया म नै आउँछ, त्यही भएर म लेखेको। म र हामी हुँदो रहेछ भने यसमा कहिल्यै पनि म अथवा हामी हुन्न, अरू भन्ने हुन्छ, यो अरू हुन्छ, म हुन्न यसमा। यही नै सकियो। अब अत्तनी र दनीको फरकै सकिहाल्यो, एक नम्बर यतिले सकियो। अब दोस्रोमा अलिकति ध्यान दिने भने यो चाहिँ एक्सन भर्बमा पनि हुँदो रहेछ, क्वालिटी भर्बमा पनि हुँदो रहेछ, नाउनमा पनि हुँदो रहेछ भने यो चाहिँ एक्सन भर्बमा मात्रै हुँदो रहेछ। अब यसपछि यो यसलाई त एकदमै इम्पोर्टेन्ट, यतिलाई पढ्नुहोस्, तर यसलाई सम्म पढ्नुहोस्। अब यसमा चाहिँ अलिक कम पढे पनि हुन्छ है त। जस्तै अब हेरौँ है त, पहिला सर र कारण मात्रै हेरौँ। अनि यसमा के रहेछ, सेकेन्ड पर्सन र थर्ड पर्सनको कारणले नसचेको कुरो हुनसक्छ अरे यसमा। यसमा चाहिँ आफ्नै कुरो हुन्छ अरे, आफैले गरे हुन्छ के अरे, आफै प्रमुख पात्रै मै हुन्छु के अरे, आफूले गरेको कुरो आफैले हुन्छ, आफ्नै कुरो हुन्छ त है। अनि यसमा चाहिँ कहिलेकाहीँ विपरीत अर्थ पनि आउँदो रहेछ अरे। ल सर हेरौँ, अब यसबाट हेरौँ, सबभन्दा इम्पोर्टेन्ट आजको पढाइ यही भएको कुराले यसैलाई हेरौँ। यसमा के हुन्छ अरे, म भन्ने हुन्छ अरे, म अथवा हामी हुन्छ अरे, अथवा म नै हुन्छ। जस्तै छेगा मैले टेलिभिजन फात्तनी, अरू केही फरक छैन, यो दुईटा अगाडि पास्ट टेन्स मात्रै हो, यसमा छैन, त्यति मात्रै हो। टेलिभिजन हेरेको त हेरेँ, उन्दोङ ख्यङ्गीगा नाओगो इससयो, उन्दोङको चाहिँ म्याच आइरहेको थियो। यता चाहिँ के हुँदैछ, ओप्पागा खाप्चागे इरनादनी, दाइ चाहिँ झ्याप्प अकस्मात उठेर नोरे हागिरुल सिजाकेसो गीत गाउन सुरु गर्नुभयो। झ्याप्प जुरुक्क उठ्नुभयो अरे, जुरुक्क उठ्नुभयो अरे दाइ, अनि त्यसपछि अनि गीत गाउन सुरु गर्नुभयो अरे। कुन गीत गाउनुभयो होला, के गर्नु गीत के गाउनुभयो होला? 40 कटेपछि भेटौँला भने गीत के गाउनुभयो? मेरो बहिनीलाई मनपर्ने गीत कुनै छ, त्यही गाउनुभयो है त। ल अब यसमा फेरि के हुँदैछ भन्दा जुनसुकै एक्सन भर्ब पनि प्रयोग गर्न पाइयो, क्वालिटी भर्ब पनि प्रयोग गर्न पाइयो, नाउनमा पनि प्रयोग गर्न पाइयो। दनी भन्ने यो तनी भन्ने चाहिँ के गर्नु पर्यो, ओन्ली एक्सन भर्ब। यहाँ हेरौँ है त, छाङ्न्याने उम्सिकी फिस्सा दनी, हेर्नुहोस् है, अघिल्लो वर्ष चाहिँ महँगो खाना, महँगो फिस्सादा भनेको के अरे महँगो, यो चाहिँ क्वालिटी भर्ब थियो, महँगो हुनुभएको हुनाले। इजे सानै हो, अहिले त सस्तो रहेछ नि त, अघिल्लो वर्षको चाहिँ खाना महँगो थियो, अहिले त सस्तो रहेछ नि त। अब यसमा चाहिँ ओन्ली एक्सन भर्ब। छेगा नाच्छामुल छात्तनी, नाच्छामुल छाता भनेको के नि, दिउँसोमा सुत्नु, म चाहिँ दिउँसोमा यसो सुतेको हो, सुतेँ, के हो, छम्सीमुल मत मगसयो, दिउँसो खान सकिनँ भनेपछि 12 बजीतिर झ्याम्मा सुतेछ, मजाले सुतेछ, अनि खाने बेलामा बोलाइन्छ नि, उसले खानै पाइन्छ है। पहिला गरेको कामको त्यो कुनै कामको कुराले अहिले चाहिँ त्यही पहिलाको हाम्रो भनेअनुसार के भन्छ, पहिला गरेको कुनै काम चाहिँ फैलिन्छ अरे पछि गएर, त्यस्तो त्यो लेखेको अनुसारै उसले है त।
तर यसलाई अझ सहिलो के हुन्छ भन्दाखेरि पहिला कुनै भएको कुरा चाहिँ पछाडि चाहिँ अरू थप कुराहरू त्यसैबाट अरू नयाँ कुराहरू सिर्जना भएको देखिन्छ भन्न सहिलो हुन्छ। अब यो के रहेछ, सेकेन्ड पर्सन अथवा सेकेन्ड मान्छेको अथवा थर्ड पर्सनको कारण हुन्छ अरे, नसोचेको कुरा पनि हुन्छ अरे यसमा। यदोङसेङी नमु फिगो नादनी, बहिनी चाहिँ निकै थकित भएको, इल्चिक छास चाँडै सुतिन्, बहिनी चाहिँ धेरै थकित भएको चाँडै सुतिन् है। उनीको कुरो उनीको कुरो, हामीलाई थाहा छैन, उसलाई त भनेको मात्रै छ। बहिनी भनेको म होइन, तिनी थाकेको पनि तिनी होइन, उही थाकेको हुन्, सुतेको को हो नि, तिनै सुतेको हुन्। अब यसमा चाहिँ आफ्नै हुँदो रहेछ। छान फाबुल माने मगत तनी, चिसो भात मैले खाएँ, फेगा पायो पेट दुख्यो। यहाँ नलेखे पनि म भन्ने छ यहाँ। तपाईँ अब गुगलमा गएर यसलाई ट्रान्सलेट गर्नुभयो भने आई भनिदिन्छ, यहाँ आई भन्दैन। तपाईँ यसैलाई ट्रान्सलेट गर्नुहोस् त, गुगलमा गएर तपाईँ यसैलाई फोटो खिचेर ट्रान्सलेट गर्नुभयो भने यसको अगाडि चाहिँ म थपिदिन्छ, किन भन्दा तनीमा त म हुन्छ, यसमा त म हुन्छ, मेन कुरा यसमा म हुँदैन, अरू हुन्छ यसमा अरू, त्यही भएर यहाँ म भनी थप्दिनँ, मेरो त्यस्तो आउँदैन है त। ल अन्तिममा यस्तो पनि हुँदैछ, विपरीत अर्थ पनि हुँदो रहेछ। अझै काजी खेसोक फिका ओदनी, हिजोसम्म लगातार पानी आएको, विपरीत अर्थ इजेनन माल गायो, अहिले चाहिँ सफा छ भन्ने हुँदो रहेछ। ल तनी भनेको कस्तो रहेछ भन्दा अब यसको अर्थ कस्तो आयो भन्दा पहिला यस्तो काम गरेको त्यसको चाहिँ अहिले असर नयाँ यस्तो आएको भन्नेमा हुँदो रहेछ। अब किताबबाट हेरौँ, तपाईँले यो फाइललाई चाहिँ सम्झिराख्नु होला तनी र तनीको फरक। अब यतातिर जाऊँ, यहाँ कस्तो मिनिङ के आयो हेरौँ है त। अब लाउने तरिका त यो रहेछ, युगेश्वरीले खात्तनी, युगेश्वरीमा गएको त गएँ, युगेश्वरीमा गएको त अथवा गएँ। फान्जानी मिखेस, फान्जानीमा रहनु भएको थियो, को गएको थियो, म गएको। युगेश्वरीमा गएको थिएँ, फान्जानी हुनुहुन्थ्यो। थोङ्न्योए छागपल थुवा छुत्तनी, साथीको कामलाई मैले साथीको कामलाई सहयोग दिएको त फाबुल साँचो भात किनिदिनु भयो अरे। मैले यहाँ मैले भन्ने लुकेको छ है, मैले साथीको कामलाई सहयोग गरेको त भात किनिदिनु भयो। खामगी याकुल मगतनी, मैले रुगाखोको औषधि खाएको छोल्यायो, नेपालीमा झुल्यो, झुलियो अथवा झुल्नु, झुल्नु, झुल्नु भनेको के हो नि, अङ्ग्रेजीमा डिजी भन्छ क्या, डिजी फिल हुनु गर्नु है त। ल अब यसलाई फेरि लेखौँ न त, यसलाई अब लेखेर यसो राखिदिउँ न त। अहिलेसम्म हामीले पढेको आधारमा यो भने कस्तो रहेछ त भनेर भन्दा योमा के हुँदो रहेछ भन्दा पास्ट टेन्स रहेछ एउटा। 2 नम्बर लेखौँ, अगाडि म नै हुँदो रहेछ, कहिलेकाहीँ त हामी भन्ने हुन्छ, तर मेन म नै हुँदो रहेछ, सब्जेक्टमा म, अनि आफ्नै कारण हुँदो रहेछ, अर्का कारण होइन, आफ्नै कुरो भन्ने हुँदो रहेछ, आफ्नै कुरो भन्ने, आफ्नै कुरो। ल सबभन्दा यी दुइटाले ए अनि अझ सबभन्दा महत्त्वपूर्ण एउटा यहाँ छुटेछ नि त, त्यसलाई के लेखिदिउँ अब यहाँ 0 नम्बर दिउँ न त, एकभन्दा पनि महत्त्वपूर्ण 0 मानौँ, अथवा यसलाई 3 लेख र यसलाई चाहिँ 4 नम्बर राखौँ, यो अलिक कम महत्त्वपूर्ण छ। 3 नम्बरमा हेरौँ के हुन्छ, एक्सन भबमा मात्रै, एक्सन भबमा परेको हुन्छ। ल यति लेख्यौँ भने हुन्छ, एक्सन भबमा मात्रै परेको हुन्छ, सब्जेक्टमा म हामी हुन्छ, पास्ट टेन्स हुन्छ, के अरे पास्ट टेन्स हुन्छ, पास्ट टेन्स भनेकै छ, पहिला भएको कुरो हुन्छ। ल अब यता जाऊँ, डाइलग हेरौँ अब के रहेछ। थारिन्दु सी खुरिमुन अत्तयो, चित्र कस्तो छ, यो चित्र मोयो रे के हो अरे, कस्तो हुन्छ यो चित्र के हो, what is this. 이건 그냥 त्यसै 그림이 아니라 यो त्यसै चित्र होइन, यो त्यसै बिना कामको चित्र होइन, 경고 हो, वार्निङको फ्युसी हो, वार्निङ हो। 경고 표지 हो। 그게 뭐예요? त्यो के हो? 위험할 수 있으니까 खतरा हुन सक्ने भएकोले गर्दा 조심하라고, रागो भनेको के नि आदेश गरेको, होसियार भई भनेर आदेश गरेको, आल्य चुनन जानकारी जनाउने फ्युजी हो चिन्ह हो, त्यस्तो भनेर जानकारी जनाउने चिन्ह हो। यी ख्यङ्गो फ्युजिन यो वार्निङको चिन्ह चाहिँ फोक्सङ बिखालु, बिखालु अथवा विषालु है त, बिखालु हो कि विषालु भन्ने हो है साथी हो। यसलाई नेपालीमा सा भन्ने, संस्कृततिरबाट गर्दा खा भन्ने, जसो के होस् है त, विषालु। मुल्चिल ख्यङ्गो वस्तुको वार्निङ चिन्ह हो। थोक्सँगै नन विष भएको मुल्चिरी सुल्तेनन हुँदा यी ख्यङ्गो फ्योजी पुछ्यायो टाँसिन्छ। त्यति बेला हुँदा यो चिन्हलाई टाँसिन्छ। आ आ भनेको अ। उयामान मुल्चिरी सुनिका खतरनाक ठाउँ भएकोले चुगु फाल्ते होसियार डिल गर्दा, चुगु फाल्ते भनेको डिल गर्दा, सिम्पल भाषामा भन्दा के भन्ने? काम गर्दा। छोसिम हाराको तुसी गुन्यो, होसियार भयो भने अर्थ तुत भने के नि? अर्थ तुसी इगुन्यो रहेछ नि त, रहेछ नि त है। अरे के भने नि यो थोरै के हो? आश्चर्य। आश्चर्य कस्तो नि? आफूले भन्यो कि अर्काले भनेको सुनेको, अर्काले भनेको सुनेको, आफूले देखे भए के हुन्थ्यो? नेयो भन्ने थियो। थारिन्द सिनन इरन गल अथक्के हरायो, तपाईँले यस्ता कुरालाई कसरी जान्नुहुन्छ? अथक्के हरायो। 예전에 पहिला वेकुन खुल्नुजा खेउकुल फादुर, पहिला विदेशी कामदार तालिमलाई पाउन खात्तनी गएको त गएँ, खात्तनी गएको त गएँ। यो पढेको हुँदैछ है, आज पढेको ग्रामर। छेकुल छुदरा गयो, किताब दिएका नि त दरा गयो भने कस्तो भन्दा अर्काले भनेको कुरालाई सुनाउनु पर्यो नि दरा गयो। अब यसको त पढियो, हामीले भर्खरै पढियो है, त्यो दरागो भन्ने नपढेको हुनाले भर्खरै भनौँ है त, यो पछाडि आउँदैछ जस्तो लाग्छ मलाई, कि पहिला पढियो होला त्यसो गरेर है त। हालसालै जानेको कुरा अर्कालाई भन्न पर्यो नि दरा गयो। जस्तै मैले के भयो भन्दा हेर्नुहोस्, हिजो मैले कोरियन चाउचाउ खाएँ, नमु मासी तरा गयो, मिठो हुँदो रहेछ नि त। अहिले म बाहिर गएर आएको, फिगा ओदरा गयो, पानी आएको रहेछ नि त, यस्तो है। अब त्यसपछि अरू अरू यस्तोमा चाहिँ के हुँदो रहेछ भन्दा हालसालै जानेको कुरा सुनाउनु पर्यो भने दरा गयो है त। फेरि पढौँ, पहिला विदेशी कामदार तालिमलाई पाउन गएको थिएँ, किताबलाई दिएका हुन् नि त, अर्कालाई भनेको, आफूले जानेको नयाँ कुरालाई अर्कालाई सुनाउनु पर्यो नि दरा गयो। खुद छेके सब पास त्यो किताबमा हेरेँ, पास्ट टेन्स त्यो किताबमा हेरेँ, त्यो किताबमा हेरेँ। ल अब यसलाई कसले पढ्ला? म पढ्छु भन्ने साथी को छ? तपाईँले पढ्नुहुन्छ? तपाईँले पढ्नुहुन्छ? तपाईँले पढ्नुहुन्छ? ल।
다른 이 그림은 뭐예요? 이건 그냥 그림이 아니라 경고 표지예요. 경고 표지요? 그게 뭐예요? 위험할 수 있으니까 조심하라고 알려주는 표지예요. 이 경고 표지는 독성 물질 경고 표지예요. 독성이 있는 물질이 있을 때 이 경고 표지를 붙여요. 아, 위험한 물질이 있으니까 출입할 때 조심하라는 뜻이군요. 다른 도시는 이런 걸 어떻게 알아요? 예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요. 그 책에서 봤어요.
एउटा ताली हाल्नु त, ताली हाल्नु त। साँच्चै राम्रो, मेरोभन्दा पनि राम्रो। अनि के हुन्छ अरे भन्दाखेरि टिचर चाहिँ खुसी कसरी हुन्छ भन्दा विद्यार्थीले जित्यो भने टिचर खुसी हुन्छ अरे के। तपाईँले जित्नुभयो भने त्यो टिचर, राम्रो टिचर चाहिँ खुसी हुनुपर्छ, एकदम खुसी हुनु। धन्यवाद छ है त। क्या राम्रो साउन्ड पनि कोही एउटा साउन्डमा फरक आएन के हुन्छ नि, यसो बोल्दा कहीँ बिगार्ने गर्ने, तर अझ फास्ट बढी भयो। फास्ट बढी हुँदाखेरि चाहिँ त झन् डेन्जर हुन्थ्यो नि त। राम्रो है त। ल ख्यङ्गो फ्योजिरुल वे पुछयो, किन टाँस्ने? थारन सारामुल आल्य चुकी उइयस जानकारी दिनका निमित्त। त्यही भनौँ न, अब नयाँ नयाँ बनाइदिउँ। थारिन्द सिन अथक्य ख्यङ्गी फ्योजी उमेरुल आरायो, कसरी जान्नुहुन्छ? खुगा हाङ्गुके ओजा माजा, अलिअलि थप्दिउँ न, गफ पनि दिन पऱ्यो नि त। हाङ्गुके ओजा माजा कोरियामा आउने बित्तिकै खेउकुल फादसयो तालिम लिनुभएको थियो। खु खेउकुल फादुल्ते त्यो फादुसुल्ते त्यो तालिम लिँदा छेकुल च्वासयो किताब दिएका थिए। खु छेके फ्योजीका इससयो, त्यो किताबमा चित्रहरू थिए। अब गफ दिनु पर्यो, हामीले पनि लामै बनाइदिउँ न। ल अब मूल छङ्सु आधा भनेको नेपालीमा के भन्छ? पानीले सफा गर्नु, मेकुरप्ता चिप्लाउनु, नमजिदा भनेको लड्नु। ल उच्चारण गर, मूल छङ्सोरुल हेत्तनी आजु मेकुरवयो मिकुरवयो 그러네요. 조심해야 겠어요. 네, 넘어지지 않게 조심하세요. मूल छङ्सु गरेको त निकै चिप्लो रब हो। त्यही नि त, होसियार हुनुपर्छ। हजुर, नलड्ने गरी होसियार हुनेछु। अब यहाँ के आयो? 기계를 오래 작동하다 뜨겁다 손을 대다। ल, अब एउटाले भन्छ 기계를 오래 작동했더니, मेसिनलाई लामो समय प्रयोग गरेको त 기계가 뜨거워요। यसलाई कहिलेकाहीँ 열 받아요 पनि भन्न सकिन्छ है। 열 받아요 अरे, 열 받아요 भने के हो नि? तातो हुनु भनेको है त। 기계가 열 받아요। अनि अर्काले भन्छ 그래요। 손을 댈 수 있으니까 हातलाई पोल्न सक्ने भएको हुनाले 조심하세요। 그리고 장갑을 끼세요। अनि पन्जा लाउनु। त्यसरी चाहिँ बनाएको रहेछ है त। यो त अब खास गरी के भन्छ अरे, उच्चारणमा उच्चारण गर्ने हो, मिनिङ त त्यति राम्रै हुन्न है। उच्चारण गरौँ, खाछिदा, खछिदा, फुछिदा, थाछिदा, मुछिदा। अब यो यसको त मिनिङै आउँदैन, मिनिङै मान्न पर्दैन। यसलाई चाहिँ त खाछिदा भनेको बन्द हुनु, फस्नु, अब कैद हुनु, कैद हुनु भनेको। यस्तो नि के पढिराख्नु है। यो खचिदा भनेको हट्नु, हट्नु अथवा सुक्नु भनेको, सुक्नु, हट्नु, सुक्नु, हराउनु भनेको है। छेका आधा जस्तै हो। खुद खुद भनेको चाहिँ नेपालीमा जम्नु भएको हुनाले जम्नु अथवा यसको मजबुत हुनु, बलवान मजबुत हुनु। यो मुत्ता भनेको गाडिनु, गाडिनु अथवा कहिलेकाहीँ दबाइनु पनि हुन्छ है। दबाइनु, कुरालाई, कुराकानीलाई दबाइदिनु, नटिप्नु होला यो। थाछिता भनेको बन्द भइनु, बन्द भइनु, ढोका बन्द भइनु भन्ने अर्थ भयो थात्ताबाट। तर किन यसलाई परेन भन्नुहुन्छ भने यो साउन्डको लागि आएको, यस्ता अप्ठ्यारो अप्ठ्यारो शब्द पढ्न चाहिँ काम त्यति फाइदाजनक देखिँदैन। हस्, आजलाई बिदा, नमस्कार।